नमस्कार, हामी दार्जिलिङ लक्ष्य समूहबाट है, विशेष गरी गत केही दिन अगाडि हामीलाई एउटा पत्र प्राप्त भएको थियो। अनि पत्र चाहिँ के भनेदेखिलाई दार्जिलिङ खर्साङ महकुमा अन्तर्गत पंखाबारी निवासी कुमारी गोलेको घर आगोको चपेटमा परेर घर ध्वंस भएको रहेछ त्यहाँनिर। अनि हामीलाई चाहिँ एउटा दार्जिलिङ माटोको माया सेवा संस्थाको तर्फबाट चाहिँ एउटा पत्र प्राप्त भएको थियो कि त्यो उक्त कुमारी गोलेको घर है, पंखाबारी निवासी कुमारी गोलेको घर चाहिँ जुन प्रकारले आगोको चपेटमा परेर ध्वंस भएको थियो, उहाँहरूले चाहिँ एउटा हार गुहार चाहिँ एउटा घर निर्माणको निम्ति चाहिँ दार्जिलिङ माटोको माया सेवा संस्थानलाई चाहिँ उहाँहरूले एउटा पत्राचार गर्नुभएको रहेछ। र उहाँहरूले पनि एउटा अब दार्जिलिङ माटोको माया संस्थानले धेरै राम्रा राम्रा काम गरिरहेको छ है। अनि यो घर निर्माण भन्ने कुरा एउटा कुनै एउटा संस्थाले मात्रै गर्नु सकिने कुरा एउटा असमर्थ भएकोले गर्दाखेरि उहाँहरूले हामी दार्जिलिङ लक्ष्य समूहलाई पनि एउटा पत्राचार गरेर केही एउटा आर्थिक सहयोग गरिदिनुहुन्छ कि भन्ने एउटा अपेक्षा राख्दै हामीलाई पनि पत्र पठाएको थियो। र त्यसैको अनुरूप हामी दार्जिलिङ लक्ष्य समूहले पनि अलिकति सानै राशि भए पनि हामीले पनि प्रदान गर्नुपर्छ भन्ने एउटा धारणा, एउटा उद्देश्य लिएर चाहिँ हामी दार्जिलिङ लक्ष्य समूहको हाम्रो एउटा समूहभित्र एउटा सरसल्लाह गरे बापत हामीले पनि एउटा सानो एउटा रकम सङ्ग्रह गऱ्यौँ। र रकम चाहिँ कसरी सङ्ग्रह गऱ्यौँ भन्दा हामी दार्जिलिङ लक्ष्य समूह चाहिँ विगत 9-10 वर्ष अघिदेखि एउटा समाजमा धेरै जनवासको कामहरू गरिरहेका छौँ भनेदेखिलाई अनि हामीले विगत यो 9 वर्षको पिरियडमा धेरै अब यहाँनिर दार्जिलिङमा भयो बिमारीहरूलाई अझै 25-30 जना जति बिमारीलाई पनि हामीले सहयोग गर्दै आइरहेका छौँ। तर सहयोग चाहिँ दार्जिलिङ लक्ष्य समूहले चाहिँ एउटा सामाजिक कार्यमा चाहिँ कसरी गर्दै आइरहेका छौँ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटा के हुन्छ भने हामी विशेष गरी चाहिँ एउटा बेटरमेन्ट फर दार्जिलिङको लागि निम्ति काम गर्ने एउटा संस्था हो, सोसियल एउटा बिमारीहरूलाई भन्दा पनि। तरै पनि हाम्रो एउटा मेम्बर फीहरू हुन्छ, त्यहाँबाट उठेको पैसा चाहिँ हामीले चाहिँ हाम्रो एउटा कागजी कलममा खर्च भए बापत उब्रेको पैसा चाहिँ हामीले यस्तै कार्यहरूमा चाहिँ खर्च गर्ने गरेका छौँ। र हामीले आजसम्मको पिरियडमा करिब करिब दार्जिलिङमा मात्रै 25-30 जना एउटा बिमारीहरूलाई हामीले जति पनि सक्छौँ सानो सानो रकम एउटा सहयोग गर्दै आइरहेका छौँ भनेदेखिलाई आज फेरि दार्जिलिङ माटोको माया सेवा संस्थानले जुन एउटा राम्रो एउटा कामको निम्ति एउटा यो हात अघि ल्याउनु भएको रहेछ र हामीलाई पत्र एउटा हातमा पर्दा हामीलाई पनि खुसी लाग्यो है। अनि त्यसैको अनुरूप चाहिँ हामीले पनि एउटा सानो एउटा राशि प्रदान गर्ने सोच लिएर चाहिँ आज हामीले एउटा गान्धी जयन्तीको दिन यो राशि चाहिँ एउटा दार्जिलिङ माटोको माया संस्थानको यहाँनिर हाम्रो रोशनज्यू हुनुहुन्छ, उहाँलाई एउटा प्रदान गर्ने निदो गरेका छौँ है। अनि यो जुन प्रकारको एउटा घर निर्माणको कार्य हुँदैछ एउटा पंखाबारी निवासी है कुमारी गोलेको, म भन्न चाहन्छु यो एकदमै एउटा राम्रो कार्य। किन चाहिँ यो घर निर्माण गर्नु पर्यो भन्ने विषयमा तपाईँहरूलाई अलिकति ध्यान आकर्षण गर्नुपर्दा उहाँको जुन प्रकारको एउटा फ्यामिली मेम्बरहरू पनि सबै एउटा दिव्याङ्ग भएको कारणले गर्दाखेरि है, घरमा एउटा कमाउने काम गर्नु सक्ने मानिसहरू नभएकोले गर्दाखेरि एउटा तपाईँको उहाँको आर्थिक अवस्था पनि बलियो नभएकोले गर्दाखेरि चाहिँ यो काम चाहिँ उहाँहरूले गर्ने एउटा माटोको माया संस्था सेवा संस्थाले चाहिँ एउटा अठोट गरेकोले अघि बढेको छ। र दार्जिलिङमा अरू पनि धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँ तपाईँहरूले पनि यसरी सहयोग गरिदिनु भयो भने सायदै त्यो घर एउटा निर्माण भयो भनेदेखिलाई एउटा परिवार बस्ने लायकको घर हुन्छ भन्ने एउटा आशा राख्दै हामी दार्जिलिङ लक्ष्य समूहको हामी समक्ष यहाँनिर कोषाध्यक्ष केसियर हुनुहुन्छ, उहाँको बाहुलीबाट चाहिँ हाम्रो एउटा सानो एउटा हाम्रो दार्जिलिङ लक्ष्य समूहभित्र एउटा सङ्ग्रह गरेको राशि चाहिँ अब उहाँलाई दिँदै म यो राशि चाहिँ हाम्रो एउटा दार्जिलिङ माटोको माया सेवा संस्थानका यहाँ सेक्रेटरी महोदय हुनुहुन्छ, उहाँलाई सुम्पिनको निम्ति हामी हाम्रो सुश्री सृजना छेत्रीज्यू कोषाध्यक्षलाई आग्रह गर्दछु।
र विशेष गरेर सबैलाई नमस्कार। र विशेष आज हाम्रो लक्ष्य समूह दार्जिलिङबाट हाम्रो प्रेसिडेन्टज्यू राजेश गुरुङको तर्फबाट साथै उहाँ सङ्गठनको तर्फबाट हामीलाई केही राशि प्रदान गर्नुभएको छ। र विशेष हामीले धेरै दिन अगाडि पंखाबारी निवासी कुमारी गोलेज्यूको घर निर्माणको कार्यहरू हामीले अगाडि बढाइरहेका छौँ र उहाँहरूको संस्थाको तर्फबाट पनि हामीलाई केही राशि प्रदान गर्नुभयो र विशेष उहाँहरूलाई, उहाँहरूको टिमहरूलाई र उहाँहरूको संस्थालाई हामी दार्जिलिङ माटोको माया सेवा संस्थाको तर्फबाट आन्तरिक हृदयबाट धेरै धेरै उहाँहरूलाई धन्यवाद साथै नमन गर्दछौँ। र विशेष हाम्रो दार्जिलिङ, कालिम्पोङ, सिलगढी जति पनि ठाउँहरूमा बस्नुभएका हाम्रा दाजुभाइहरू हुनुहुन्छ र हामीले एउटा राम्रो कार्य गर्न गइरहेछ। कसैको घर जलेर उहाँको एकदमै अवस्था कमजोर भएको छ र सरकारमाझ धेरै जग्गा हामीले पत्रचारहरू गर्दा पनि उहाँहरूले कुनै प्रकारको इनिसिएटिभ नलिँदा आज दार्जिलिङ माटोको माया सेवा संस्थाको तर्फबाट हामीले चाँडै नै यो घर पूर्ण निर्माण गर्ने एउटा हामीले उहाँहरूलाई आश्वासन दिएका छौँ र यो घर चाँडै हामी निर्माण गर्दछौँ। र जति पनि हाम्रो सङ्घ संस्थाहरू हुनुहुन्छ, जो पनि हुनुहुन्छ, तपाईँहरूले सोझै हाम्रो दार्जिलिङ माटोको माया सेवा संस्थालाई यो कुमारी गोलेको घर निर्माणको लागि पनि तपाईँहरूले राशि प्रदान गर्नु सक्नुहुन्छ भन्दै मेरो सानो दुई शब्द म यही समाप्त राख्दछु। धन्यवाद।